सास रहन्जेल नै भनिरहेको छु कि म यो पार्टीलाई साथ छोड्दिनँ। पुरानो पार्टीहरूलाई छोडौँ र नयाँ पार्टीमा जोडौँ भन्ने टार्गेटले चाहिँ हामी अगाडि बढिरहेको।
संस्कृति पार्टीमा पछि गएर
भ्रष्टाचार जसले एक रुपियाँ गरेको थाहा पाउँछ र मैले खुद गरेँ भने म कारबाही भोग्न मात्रै नभएर मलाई फाँसी दिन पनि, म फाँसीमा झुनिन पनि तयार छु।
यतिखेर श्रमदान स्थलमा हामीसँग एकजना नयाँ श्रमदाता सर हुनुहुन्छ। सर नमस्कार। हजुर, हजुरको नाम?
नमस्कार हजुर, मेरो सरोज राई, म उदयपुर जिल्ला बेलाका नगरपालिकाबाट चाहिँ उपस्थित भइरहेको छु।
हजुर, कहाँबाट हुनुहुन्छ हजुर? हजुर,
यो किर्तिपुरमा 50औं दिनको श्रमदान आज अन्तिम दिन भएको कारणले गर्दाखेरि पनि म अलिकति आफ्नै कामको व्यस्तता र केही कुराहरू हाम्रो व्यस्तताले गर्दाखेरि म उपस्थित भइरहन सकिरहेको थिइनँ।
हजुर,
आज यो अन्तिम दिनमा चाहिँ म उपस्थित भएको छु। साथीहरूले भन्नुहुँदै सबै देख्ने मान्छेहरूले आज अन्तिम दिनमा त्यो आएर चाहिँ यहाँ दुई चारवटा कुरो राख्नु मात्रै आएको होला, त्यो होइन। म चाहिँ दुईवटा कुरो, दुईवटा तिनवटा चारवटा कुरो भए पनि श्रमदानमा एकजुट जुटौँ भन्ने तरिकाले म आज उपस्थित भएको, अन्तिम दिन भए पनि उपस्थित भएको छु।
हजुर हजुर।
म मेरो प्राइभेट समस्या मात्रै नभएर पार्टीको केही कुरा समस्यामा व्यस्तता थिएँ, त्यसको लागि म श्रमदानमा दैनिकी हिजो चाहिँ नेपाली कंग्रेस, हाम्रो सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसमा केही वर्ष केही समय चाहिँ बिपीको सिद्धान्त लिएर हिँड्यो, तर देश र जनताको निम्ति त्यो साँच्चै त्यो पार्टीले केही गरेको नदेखेको कारणले गर्दा हिजो त्यो पार्टीले चाहिँ हामीलाई हाम्रो जनताको लागि भोक मरिरहेको त्यो गरिबी न्यूनीकरण गर्न नसकेको कारणले चाहिँ साँच्चै हाम्रो यो श्रम संस्कृति पार्टीले चाहिँ भोलिको दिनमा चाहिँ त्यो भोक तिर्खालाई चाहिँ मेटाउनेछ भनी लागेको छु, म पनि लागि परेको छु।
तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो पहिले सर? तपाईँहरू बिपीको सिद्धान्त लिएर हिँड्नु भएको? हजुर हजुर।
र यसै
सर तपाईँ नेपाली काङ्ग्रेसमा के चाहिँ पाउनु भएन र यहाँ श्रम संस्कृति पार्टीतिर आउनुभयो, अलिकति बताइदिनुहोस् यो पनि।
अब पाउनु भएन भन्दा पनि विशेष गरी चाहिँ पार्टीले केही गरेन, मैले व्यक्तिगत रूपमा पाउनु पर्ने
ए नेपाली काङ्ग्रेसले अहिलेसम्म केही गरेन 35-40 वर्ष।
व्यक्तिगत 35-40 वर्ष गरेको के देख्नुभयो तपाईँ? आफै पत्रकारहरूले गलत प्रश्न गरिराख्नु भएको छ, गलत कुरा गरिराख्नु भएको छ, ताकि पत्रकारहरूले चाहिँ गलत प्रश्न गर्नको कारणले गर्दाखेरि चाहिँ मानिसको ग्रेज घट्न सक्छ। त्यो कारणले केही गरेन भन्दा पनि केही देश देख्दै देखिएन अहिलेसम्म, होइन?
हजुर,
त्यो हिजोको कामको रिजल्ट आएन, होइन?
कामको रिजल्ट आएन भन्नुहुन्छ।
हिजो साँच्चै हाम्रो साथीहरू साथीभाइहरूलाई चाहिँ म यो गर्छु त्यो गर्छु भन्दै लागि परेको नेताहरू साँच्चै भोट माग्दा मात्रै अगाडि, भोट माग्नुभन्दा अगाडि मात्रै हाम्रो गाउँ घर घरमा आइपुगेको, तर भोट मागेर जितिसकेपछि एक दिन पनि सर्वसाधारण जनताको घरमा चाहिँ उपस्थित भएको देखिनँ। त्यो कारणले गर्दाखेरि साँच्चै हाम्रो हर्क साम्पाङले भनेको छ खाँचो र कमीमा त्यहाँ स्वयं उपस्थित बोलाइराख्नु पर्दैन। त्यो अवस्था त्यो आवश्यक परेको कारणले गर्दाखेरि पनि यो पार्टी साँच्चै सच्चा र देशभक्त भएको कारणले गर्दाखेरि म यसमा लागि परिरहेको छु।
जस्तै तपाईँको क्षेत्रमा खतिवडा हुनुहुन्छ क्यार होइन सांसद, उहाँले अहिलेसम्म धेरैचोटि उहाँ मन्त्री पनि बन्नुभयो होइन, अहिलेसम्म खासै उहाँले केही जिल्लाको लागि गर्नु भएन तपाईँको क्षेत्रको लागि, तपाईँको भूगोलको लागि?
हजुर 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 हजुर। अब यस्तो छ, अब तपाईँको जुन मेन रोड बनाउनु भयो उहाँहरूको देनमा होला, नेपाली कंग्रेस एमाले विभिन्न रूपमा आवश्यक परेर जस्तै भारदहको पुलहरू चाहिँ भत्किने भइसकेपछि माथि रामपुर हुँदै बाटो बनाउनु भएको छ, बनाउनु भएको छैन भन्नु मिल्दैन, तर त्यो आवश्यक परेर। तर व्यक्तिगत रूपमा हाम्रो गाउँ घर बेलाका नगरपालिकाको गाउँ गाउँमा जस्तै अब मास्तिर मास्तिर भागमा होइन, अब चाहिँ रौतामातिरतिर देखिन्छ, यता कटारीतिर कार्की सर हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि पनि माथिल्लो भाग गाउँले पहाडी भेगहरूमा चाहिँ गरेको खास वास्तविकमा केही देखिँदैन, केही देखिँदैन।
केही छैन विकास, बाटोसम्म बनाउन सकेनन्।
विकासको बाटो साधारण बाटो मात्रै बनाएर त हिजो पनि बाटो थियो नि, गोडेटोमा हिँड्न सकिन्छ। बाटो भन्दा पनि देशको निम्ति गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो, होइन? बाटोमा त हामी त्यो साँच्चै पैदल यात्रा हिँड्न तयार छौँ, होइन? बाटो मात्रै पनि भएन, होइन? त्यो हाम्रो लागि त बाटोमा अन्धकार भए पनि हामीलाई केही फरक परेन, अँधेरो भए पनि केही फरक परेन, तर देश चाहिँ उज्यालो हुनुपर्छ मेरो भनाइ, होइन?
अब श्रम संस्कृति पार्टीले उज्यालो बनाउँछ त देश।
अवश्य बनाउँछ, किन बनाउँदैन त? हाम्रो भिजनै के छ भन्दाखेरि भोलिको दिनमा चाहिँ नेताहरूले जितिसकेपछि तपाईँको घर घरमा चुनाव जितिसकेपछि तपाईँको घर घरमा आउँछु भन्ने बाचा गरेको मानिसहरू चुनावपछि देखिएको छैन। तर हाम्रो भिजन भनेको चाहिँ चुनावपछि यो देशलाई, यो देश श्रम संस्कृति पार्टीको हातमा पुगिसकेपछि जो जहाँबाट व्यक्तिगत रूपमा उठ्छ त्यो मान्छे चाहिँ पहिलो भिजन नै, पहिलो भ्रमण नै गाउँ गाउँ हुनेछ, प्रत्येक जनताको घर घरमा हुनेछ।
हजुर, यो काङ्ग्रेसमा बसिरहँदा कुनै केन्द्रीय सदस्यहरू लिनु भएको थियो कि थिएन?
अब त्यो गत गएको कुरा हो, केही सदस्य थिएँ म र केही समयसम्म नेपाली काङ्ग्रेसलाई मैले मेरो केही दान पनि गरेको छु, केही कुराहरू मैले सहयोग पनि गरेको छु।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि सहयोग मात्रै मेरो
तपाईँलाई पार्टीले अब कारबाही गर्दैन यतातिर लागिरहँदा यो श्रम संस्कृति पार्टीको टी सर्ट होइन लगाइरहनु भएको छ।
पार्टीको कारबाही भन्ने व्यक्ति पार्टीको व्यक्तिगत रूपमा मान्छे नै छैन। पार्टीमा केही व्यक्तिहरू पैसाले किनेर बसेको, लाबद्ध परेर लागेको होला, तर हाम्रो पार्टी भन्ने व्यक्ति चाहिँ अहिलेसम्म देखेको छुइनँ। म मेरो भनाइ, मेरो व्यक्तिगत भनाइमा चाहिँ हाम्रो यो मेरो व्यक्तिगत पार्टी, मेरो गोजीको पार्टी भनेर भन्ने व्यक्ति चाहिँ भ्रममा हुनुहुन्छ होला। तर म चाहिँ के भन्छु भने कुनै नेपाली काङ्ग्रेसले गोजीको मान्छे हो र कारबाही गर्नलाई होइन, नेपाली काङ्ग्रेसले मलाई के दिनको भत्ता दिएर चाहिँ, एमाले मलाई दिनको भत्ता दिएर चाहिँ पालेको छ र? त्यो कारणले
तर चुनाव ताका त पैसा बाँड्थे अरे यो ठुलो पार्टीले भन्छन्।
अब यस्तो छ, अब काहीँ केही त्यो कारणले गर्दाखेरि मैले त्यो कुरा चाहिँ अब प्रश्न बुझिरहेको भए पनि नभए पनि त्यो कुरा मैले बोल्न चाहिनँ होइन।
तपाईँहरू जस्तो व्यक्तिलाई थाहा होला यो कुरा प्रश्न। हजुर हजुर।
अब त्यो आफ्नो उहाँहरूको व्यक्तिगत रूपमा होला, भात दियो होला, मासु दियो होला, पैसा दियो होला होइन, र विभिन्न रूपमा चाहिँ वितरण गरे होला।
तपाईँहरू किन डराउनु भएको? भएको कुरालाई भयो भन्नलाई किन डराउनु भयो?
तर हाम्रो व्यक्तिगत धारणामा चाहिँ खेलबाड गरेको, व्यक्तिगत रूपमा चाहिँ खेलबाड गरेको देखियो कारणले गर्दा म आज साँच्चै श्रम संस्कृति पार्टीमा चाहिँ लागि परेको छु।
के देख्नुभएको छ सरोज सर श्रम संस्कृति पार्टीमा?
अहिले पनि
एक दुईवटा कुराहरू यहाँनिर एजेन्डाहरू राम्ररी तपाईँले देखेको चाहिँ बताइदिनुहोस् त।
अब मैले पहिलो एजेन्डै देखेको भनेको म श्रम संस्कृति पार्टीमा उपस्थित भइसकेपछि, म आइसकेपछि मेरो व्यक्तिगत रूपमा देख्दाखेरि पनि श्रम संस्कृति पार्टी साँच्चै हिजो भोट माग्दाखेरि भोट माग्न मात्रै घर घरमा होइन, यो पार्टीलाई यो देशले यो पार्टीलाई हस्तान्तरण गर्छ भने यो सबै जनता हामी एक लागेर चाहिँ हाम्रो पार्टीको नाममा आइपुग्छ भने यो हाम्रो प्रत्येक नेताहरू चाहिँ विदेश भ्रमण होइन, पहिले गाउँ भ्रमण गराउने हाम्रो मुख्य आधार छ। त्यो देखेको छु मैले, पहिलो आधार त्यो देखेको छु मैले।
श्रम संस्कृति पार्टीमा।
र अहिले जतिजना लागिराख्नु भएको छ यहाँ कैयौँजना देख्न सक्नुहुन्छ, अगाडि पछाडि सबै हर्क साम्पाङको टी सर्ट, फोटो भएको टी सर्ट लगाएर, यो टी सर्टमा पनि फेरि विभिन्न स्पोन्सर हुनुहुन्छ, उहाँहरूले दिने मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूको सहयोग छ। साँच्चै श्रम संस्कृति पार्टीले चाहिँ यो देश बनाउँछ भन्ने कुराले नै उहाँले सहयोग गरिरहेको हुन्छ र हामी साँच्चै अगाडि बढेको व्यक्तिहरू चाहिँ हामी देश बनाउँछौँ पनि र बनाएर देखाउँछौँ पनि। श्रम संस्कृति पार्टीले चाहिँ यो देश चलाउने समय देश चलाउनको लागि जिम्मा लगायो भने 5 देखि 10 वर्षभित्रमा यो देश कायापलट हुने म ग्यारेन्टी गर्दछु।
यही झाडी फाडेर देश बन्छ?
झाडी फाड्नु नै भनेको श्रमको पहिलो आधार हो। श्रम भनेको के हो त? यो देशको झाडी फाड्नु, फोहोर मैला झाडी मात्रै होइन, तपाईँले हेर्न सक्नुहुन्छ गल्ली गल्लीमा साथीहरूले चाहिँ प्लास्टिक फोहोर बाटो चाहिँ हिजो नेपाली काङ्ग्रेसका पदाधिकारीहरू जस्तै मेयर वडा अध्यक्षहरू जितेकोहरूले चाहिँ त्यो रोड सफा नगरेको ठाउँमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ सफा गरिरहेको छ। त्यो नै विकास हो, पहिलो आधार। यो जोडी नै एउटा पहिलो माध्यम हो, त्यसमाथि पनि हाम्रो यो माध्यमले चाहिँ श्रमलाई जोगाइरहेछ। अनि हाम्रो यो श्रम संस्कृति भनेको चाहिँ के त भन्दा संस्कृति भनेको नि हाम्रो निम्ति पहिलो आधार हो, शरीरको पहिलो आधार हो। विभिन्न मानिसहरूले चाहिँ जातीयताको हिसाबले चाहिँ राई मतवाली थेप्चीहरू आइरहेको छ, थेप्चीहरू मात्रै छ भन्ने छ, त्यो होइन।
हो।
यसमा चाहिँ सबै जातिहरू आउनुहोस्, तामाङ, मगर, कामी, दमाई, सार्की सबै लिम्बू तपाईँहरू आउनुहोस्, एक हौँ र हाम्रो देश बनाऊ भन्ने मेरो चाहना, व्यक्तिगत चाहना छ।
भ्रष्टाचार हुन्छ कि हुँदैन यो श्रम संस्कृति पार्टीमा पछि गएर?
भ्रष्टाचार जसले 1 रुपियाँ गरेको थाहा पाउँछ र मैले खुद गरेँ भने म कारबाही भोग्न मात्रै नभएर मलाई फाँसी दिन पनि, म फाँसीमा झुनिन पनि तयार छु।
उदयपुरमा अब के छ, श्रम संस्कृति पार्टी निकै राम्रै बन्दै गएको हो तपाईँको जिल्लामा?
अब यस्तो छ, अब अहिलेको माहौलमा बनि त रहेकै छ, त्यही माथि पनि अहिले तपाईँको भित्री रूपमा चाहिँ साथीहरूले आफ्नो धारणा राखेर आफ्नो व्यक्तिगत रूपमा पनि देखिएको छ। तर केही समयपछि, केही महिनाभित्रमा उदयपुर जिल्ला अलवासी नै श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुने म घोषणा गर्दछु।
जस्तै मान्छे होइन अलिकति राम्रो हुँदाखेरि चाहिँ उसलाई साथ दिने, अलिकति नराम्रो हुँदा चाहिँ साथ छोड्ने जस्तो जस्तो देखियो क्या तपाईँले हेर्दाखेरि।
देखिरहेको छ हो।
हिजो शेरबहादुर देउवा ठिक हुँदाखेरि तपाईँहरू उहाँको पछि कुद्नुभयो, उहाँले जेनजी आन्दोलनमा धोबी धुलाई भेटिसकेपछि तपाईँहरू स्वाट्टै श्रम संस्कृति पार्टीतिर आउनुभयो क्या।
यो चाहिँ भ्रम हो तपाईँको, यो भ्रम हो। जेनजीले आन्दोलन गर्दाखेरि, जेनजीले आन्दोलन गर्दा मात्रै श्रम संस्कृति पार्टीमा नेपाली कांग्रेस, एमाले, माओवादी यी सबै आउने होइन के।
हजुर,
यो चाहिँ तपाईँको हाम्रो देश र जनताको लागि बोल्न सक्ने, देश र जनताको लागि गर्न सक्ने पार्टी भएको कारणले पुरानो पार्टीहरूलाई छोडौँ र नयाँ पार्टीमा जोडौँ भन्ने टार्गेटले चाहिँ हामी अगाडि बढिरहेको छौँ।
एउटा शङ्का हुन्छ, यो नयाँ पार्टी फ्रेस पार्टी हो श्रम संस्कृति पार्टी भनेको, तपाईँहरू पार्टी चाखी ओरी आउनु भएको होइन, त्यहाँ धेरै ज्ञानहरू बटुलेर आउनु भएको, कतै सिआईको रूपमा यसो चाहिँ माहौल बुझ्न पो आएको हो कि भन्ने पनि ऊ हुन्छ क्या।
तपाईँले राम्रो प्रश्न गर्नुभयो, यति राम्रो प्रश्न गर्नुभयो। होला दुई चारजना हिजो गोजीमा पैसा बोकेर श्रम संस्कृति पार्टीमा चाल्नलाई बुझ्नलाई आएको होला, त्यो म होइन भन्न सक्दिनँ। तर मेरो रूपमा, मेरो व्यक्तिगत रूपमा र मेरो टिम हुनुहुन्छ उदयपुरमा, ठुलै टिम हुनुहुन्छ होइन, यता कटारीदेखि लिएर बेलाका नगरपालिकासम्मै मेरो एउटा सङ्गठन छ। जस्तै हिजो यहाँ आज पनि मेरो टिमहरू आइराख्नु भएको छ, 20-25, लगभग लगभग 20-25 जनाको हाम्रो टोली नै छ यहाँ, 20-25 जना नै लागि परेको छौँ हाम्रो यो उदयपुरको।
कतिजना लिएर आउनु भएको छ तपाईँलाई त? हजुर,
अनि त्यसमाथि पनि अब त्यो टोलीले चाहिँ जासुस गर्न आएको छैन भन्ने म विश्वासको साथ ग्यारेन्टी गर्न सक्छु।
अब के भन्नुहुन्छ त अन्त्यमा, के भन्नुहुन्छ तपाईँ? आज श्रमदान आउनुभयो, भोलि आउनुहुन्छ कि आउनुहुन्न?
र त मेरो चाहिँ जिन्दगी बाँचुन्जेल र मेरो सास रहन्जेल श्रम संस्कृति पार्टी र श्रमदान र लाई बचाउँ भन्ने तरिकाले म मेरो सास रहन्जेलसम्म निरन्तर लागिरहनेछु।
तपाईँ साथ छोड्नुहुन्न श्रम संस्कृति पार्टीलाई अब?
मेरो सास रहन्जेल नै भनिरहेको छु कि म यो पार्टीलाई साथ छोड्दिनँ।
हर्क साम्पाङलाई चिन्नु भएको छ, बुझ्नु भएको छ हर्क पक्षलाई?
राम्रोसँग मैले यसो अब हिसाबले गर्दाखेरि फेरि सरोज राई र हर्क साम्पाङ भनेको राई राई हो भनेर तपाईँले जोड्नुहुन्छ होला, तर त्यो चाहिँ बिल्कुलै नसोच्नुहोस्।
हो।
हाम्रो भनाइ चाहिँ के छ भने उहाँ धरानको हुनुहुन्छ, हामी उदयपुरको छौँ, नाता बात केही छैन। म उहाँलाई राम्रोसँग भेटेर कुरा गरेको पनि छुइनँ। त्यो कारणले गर्दाखेरि उहाँलाई म परबाट निहालेको कारणले गर्दाखेरि म राम्रो भन्छु उहाँलाई, उहाँको पक्षमा म लागिरहेको छु। जबसम्म मेरो सास रहन्छ तबसम्म श्रम संस्कृति पार्टीमा लागिरहने मेरो बद्धता छ र बाचा गर्दछु।
ल, श्रम संस्कृति पार्टीमा तपाईँलाई स्वागत छ, बधाई छ, धन्यवाद। श्रम गरौँ सरोज सर अब है।
हस्, जय श्रमदान।
Thank you.